वास्तवमा चार्टर्ड एकाउन्टेन्सी कोर्स हामीले सानैदेखि सुनिराख्ने शब्द नभएको हुनाले के हो के हो जस्तो लाग्छ। मैले पनि त्यति बेला जब चार्टर्ड एकाउन्टेन्सी पढ्ने बेलामा केही थाहा पाएँ, त्यसपछि मात्रै ए सीए भन्ने यस्तो प्रोफेसनल कोर्स पो रहेछ भन्ने जस्तो लाग्यो। यसलाई एकदमै सामान्य हिसाबले सर्टकट भाषामा कुरा गर्ने हो भने चाहिँ डक्टर्सहरू हामी मान्छे बिरामी हुँदाखेरि उपचार गर्ने एउटा प्रोफेसन हो, प्रोफेसनल्सहरू हुनुहुन्छ। त्यस्तै इन्जिनियर्सहरू विकास निर्माणका कामहरू, पुल पुलेसाहरू, घरहरू यस्ता निर्माण सम्बन्धी प्रोफेसनल्सहरू हुनुहुन्छ भने चार्टर्ड एकाउन्टेन्ट्स भनेको चाहिँ इकोनोमीलाई, देशको अर्थतन्त्रलाई ड्राइभ गर्नको लागि नभई नहुने प्रोफेसनल्सहरू हुन्, जसले इकोनोमीमा सुरु अवस्थामा कुन ठाउँमा लगानी गर्ने, कुन व्यवसाय ठिक छ, के रिटर्न आउँछ, कहाँबाट क्यापिटल जुटाउने, त्यसको लेखाङ्कन कसरी गर्ने, गरिएका काम कारबाहीहरू कानुन अनुसार ठिक छन् कि छैनन्, ट्याक्स लहरू कम्प्लायन्स भएका छन् कि छैनन्, र यसको फाइनल्ली चाहिँ त्यसले जुन वित्तीय विवरणहरू त्यो संस्थाहरूले बनाइरहेका छन् ती वित्तीय विवरणहरूले त्यो गतिविधिहरूको बारेमा यथार्थपरक चित्रण गर्छन् कि गर्दैनन् भनेर हेर्ने सम्मका काम गर्ने एकाउन्टिङ प्रोफेसनल्सहरू हुन्। र हामीले लिगल हिसाबले टर्म्सले कुरा गर्दा चाहिँ नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था, जसलाई हामी अङ्ग्रेजीमा the Institute of Chartered Accountants of Nepal भन्छौँ अनि सर्टकटमा यसलाई हामी आइक्यान भन्छौँ, धेरै आइक्यान आइक्यान भनेर सुन्छौँ। आइक्यानले जारी गरेको चार्टर्ड एकाउन्टेन्सी कोर्स पास गरेर त्यसको सदस्यता प्राप्त गर्ने व्यक्तिहरूलाई हामी चार्टर्ड एकाउन्टेन्ट भन्छौँ र उहाँहरूको काम भनेको चाहिँ अर्थतन्त्रसँग सम्बन्धित कामहरू हुन्छ। अर्थतन्त्रमा केही तलमाथि भयो भने त्यसको वास्तवमा एनालाइसिस गरेर एउटा निराकरण गर्नमा महत्त्वपूर्ण भूमिका खेल्ने प्रोफेसनल्सहरू हुन् चार्टर्ड एकाउन्टेन्ट भनेका।